मैले बुझेको छु यो कुरा। मैले के कुरा बुझेको छु भने नेपालीहरू जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ आफ्नो सबै चिज लिएर जान्छन्। नेपालमा कार्यक्रम गर्दाखेरि जस्ता रीतिथितिहरू पुरा गर्नुपर्ने हुन्छ, यहाँ पनि त्यो कर्मकाण्डहरू पुरा गर्नै पर्ने हो। सबै कुरा लिएर जाने भएको हुनाले तपाईँहरूसँगै सबै कुरा यहाँ लिएर आउनु भएको छ। तपाईँहरूले नेपालको पार्टीहरू लिएर आउनु भएको छ। नेपालका पार्टीहरूको बिचमा जस्तो झगडा हुन्छ त्यहाँ, यहाँ पनि लिएर आउनु भएको होला। अब त्यो त अब आफू सँगसँगै आउने कुरा हो। बर्मा गए सँगसँगै भन्ने चलनै थियो होइन। त्यति बेला बर्मा मात्रै जाने चलन थियो, अहिले जापान आउने चलन भयो। जापान पनि सँगसँगै आएको छ। त्यस कारणले अब तपाईँहरू अझै आयोजकहरूले के के रीतिथिति पुगेको छैन होला, यहाँ गाह्रो होला, गाह्रो साह्रो होला भन्ने मैले बुझेको छु। जे होस्, हामी यस्तै छौँ नि त, हामी नेपालीहरू यस्तै छौँ। अब यस्तैबाट अगाडि जानु छ। अब म अलिअलि भावुक पनि छु यहाँ, किनकि मेरो 6 कक्षादेखि 8 कक्षासम्म सँगै पढ्ने साथी पनि यहीँ भेट भएको छ। हाम्रो सन्तराज पनेरू भन्ने साथी हुनुहुन्छ, मेरो आफ्नै गाउँको, मेरो आफ्नै ठाउँको, सँगसँगै पढेको साथी पनि यहाँ हुनुहुन्छ। यहाँ एकदम धेरै वर्षदेखि हुनुहुन्छ उहाँ। ठुलो कुक हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले जापानमा, यहाँ आएपछि भेट भयो। अब यहाँ धेरै कुरा छ भनौँ न, धेरै कुरा छ, धेरै साथीहरू हुनुहुन्छ, हामी धेरै सन्दर्भका छौँ। मैले अब यो 45 मिनट जतिमा मैले धेरै विषयमा तपाईँहरूसँग छलफल गर्न पाउने भन्ने त मलाई लाग्दैन, तर फेरि एउटा आत्मीयता साटासाट गर्ने र समस्याहरूको बारेमा थोरै चर्चा गर्ने चाहिँ सम्भव छ। अब मैले 5वटा विषयमा तपाईँहरूसँग थोरै छलफल गर्छु, त्यो बुँदा बुँदामा राखेपछि थप सहिलो हुन्छ भन्ने मलाई लाग्छ र त्यतातिर सबैले सोच्नुपर्ने आवश्यकता छ भन्ने मेरो कुरा हो। अब विभिन्न पार्टीका साथीहरूले बोल्दाखेरि आफ्नो पार्टीको इतिहासहरू राख्नु भएको छ, आफ्नो पार्टीले गरेको योगदानहरू राख्नु भएको छ। ती सबै कुरामा मेरो विमति छैन। होला र त भन्या होला, नभए एउटा मान्छे उभिएर किन भन्छ, अब नभए उसलाई लागेसम्म त होला, त्यस्तो नभए पनि त उसलाई लाग्न सक्छ नि त, लागेपछि त बोल्न पाउनुपर्छ होइन। मलाई पनि लागेको कुरा भन्नु पऱ्यो कि फेरि म चाहिँ हाम्रो सन्तराज पनेरुजी साक्षी राखेर भन्छु, किनकि मेरो 6 देखि 10 कक्षासम्म सँगै पढाएको साथी, मैले यहाँ केही झुटो बोल्यो भने त उहाँले भोलि खोलिदिइहाल्नुहुन्छ। अनि म चाहिँ एसएलसी दिइसकेपछि हामीले 40 सालमा एसएलसी दिएका थियौँ, 2040 सालमा विक्रम सम्वतको एसएलसी दिएर इन्जिनियरिङ पढ्नु गएपछि मैले इन्जिनियरिङको पढाइ छोडेर राजनीतिमा हिँडेको। आज 40 वर्ष भयो, 40 वर्ष भयो, 41 लाग्यो भन्दा नि हुन्छ होइन, 41 वर्ष भयो। म पूर्णकालीन रूपमा नेपाली भाषामा भन्दा होल टाइमर भन्ने चलन थियो नि, होल टाइमर भने पनि बुझ्छन् अङ्ग्रेजीमा भन्यो भने होइन, पूर्णकालीन रूपमा 41 वर्षदेखि म राजनीतिमा छु। सामाजिक विषयमा पनि छु, साहित्यिक विषयमा पनि थोरै थोरै छु। र मलाई चाहिँ के लाग्यो भने आजभन्दा 5 वर्ष अगाडि 35 वर्ष भएको थियो राजनीतिमा हिँडेको, मैले धेरै कुरामा अन्धकार देखेँ क्या त्यति बेला। त्यसपछि मैले राजनीतिक आन्दोलनको पुरानो ट्र्याक छोडिदिएको, राजनीतिक विश्लेषणको पुरानो ट्र्याक पनि मैले छोडिदिएको र मेरा दाबी र मेरा जति म अहिले विगत 5 वर्षदेखि कुरा बोलिरहेको छु, विश्लेषणहरू गरिरहेको छु, म एउटा नयाँ सङ्कल्प निर्माण गर्नका निम्ति प्रयत्न गरिरहेको छु। किनकि मलाई त्यति भन्ने त हक हुन्छ नि, जिन्दगीमा 35 वर्ष 40 वर्ष एउटा ट्र्याकमा आफ्नो जीवनका सबै उच्छ्वासहरू समर्पित गरिसकेपछि त मलाई नयाँ कुरा सोच्ने अनुमति हुन्छ होला नि त भन्ने मलाई लाग्छ। पक्कै पनि तपाईँहरू यहाँ सबै जापान किन आउनु भएको छ? किनकि नेपालको राजनीतिक आन्दोलनले गरिबीको र समृद्धिको सपना जो देखेको थियो, नेपालको राजनीतिक आन्दोलन पुरै असफल भयो। त्यसकारण तपाईँहरू यहाँ हुनुहुन्छ। मैले यो मञ्चमा उभिएर नेपाली राजनीति चाहिँ बिल्कुल सफल छ भन्यो भने तपाईँले थुक्नुहुन्छ मलाई, मान्छ कोही? हामीले के गर्ने भनेको? विश्वेश्वर प्रसाद कोइरालाको कुरा गरिन्छ नि, मन्त्रीको कोठामा किसानको फोटो टाँस्यो कसले? खै त टाँस्या, टाँसियो। विकासको मूल फुटाइदिन्छु भने होइन महेन्द्रले, फुट्यो फुट्यो र मानिसहरू 80 लाख मान्छेहरू विदेश जानुपर्ने भयो। वर्गीय समस्या नेपालमा हल भएन। अथवा त्यो काङ्ग्रेस भन्नुहोस्, त्यो कम्युनिस्ट भन्नुहोस्, त्यो के के भन्नु मन लाग्छ भन्नुहोस्, तर नेपालको राजनीतिक आन्दोलनले वर्गीय समस्या हल गर्न सकेन, धनी र गरिबको समस्या हल गर्न सकेन। अझ बुझिने भाषामा भन्दा धनी धनी हुँदै गयो, त्यो पनि थोरै थोरै गरिब गरिब हुँदै गयो र मध्यम वर्ग पनि देशमा टिक्न सक्ने र जापान भाग्यो, अस्ट्रेलिया भागिरहेको छ र गरिबहरू कतारमा 40 डिग्रीमा सेकिरहेका छन्। अब हामीले के फुर्ती गर्ने? हाम्रो पार्टीले यस्तो गर्यो, उसको पार्टीले यस्तो गर्यो, कहाँ गएर फुर्ती गर्ने हो? चौतारामा बसेर पिपलका पातका अगाडि फुर्ती गर्ने हो कि नेपाली गरिबहरूका अगाडि फुर्ती गर्न केही बाँकी राख्यौँ हामीले? हो गर्या हो, राणाहरूलाई धपाएको हो, स्याबास। त्यसपछि गर्या के हो? हो गर्या हो, राणाहरूलाई धपाएको। तर मन्त्री त फेरि पशुपति शमशेरलाई नै बनाएको, सँगसँगै हो नि। त्यसकारणले वर्गीय मामलामा नेपालको राजनीति असफल भयो। तपाईँ कुनै पनि पार्टीमा हुनुहोस्, म पनि कुनै पार्टीमा 40 वर्ष थिएँ, तर हामीले नयाँ ढङ्गले सोच्ने बेला नआएको हो। म चाहिँ नयाँ ढङ्गले सोच्ने पुस्ताको खोजीमा छु। वर्गीय समस्याको पहिला जातीय कुरा गर्नुहुन्न भन्छ नि त मान्छेहरू, वर्गीय कुरा पहिला गर्नु पर्यो। वर्गीय कुरा मैले सबभन्दा पहिले तपाईँहरूसँग अगाडि बढेँ। वर्गीय मुद्दा हल भयो त नेपालमा? हल भएन। धनी र गरिबहरूको समस्या हल भयो त नेपालमा? हल भएन। किसानहरूले जमिन पाए त नेपालमा? पाएन। भूमि सुधारले 5 लाख हेक्टर जमिन राष्ट्रियकरण गर्ने भनेको थियो महेन्द्रले, 50,000 बिघा मात्रै भयो। हल भयो त? हल भएन। वर्गीय मुद्दा हल भएन। नेपाली समाज अहिले तपाईँहरूलाई थाहा छ कस्तो ठाउँमा पुग्यो त भने श्रम प्रदायक र उपभोक्ता समाज बन्यो। श्रम प्रदायक भनेको जापानमा, अमेरिकामा, अस्ट्रेलियामा अथवा खाडी मुलुकमा, मलेसियामा जहाँ जहाँ सस्तो श्रमिकहरू चाहिन्छ त्यहाँ त्यहाँ प्लेन चढेर पठाइदिने श्रम प्रदायक त्यस्तो देश। अनि संसारभरि बनेका सामानहरू उपभोग गर्ने त्यस्तो देश, आफू केही पनि नबनाउने। अहिले पनि जनै लाउने केही मान्छेहरू छन् नेपालमा, तर उनीहरू चाइनाबाट जनै झिकाएर लाउँछन्। मैले ढाँटेको कुरा गरेँ होइन, राष्ट्रिय समाचार पत्रले छापेको कुरा भनेको मैले 3 वर्षमा 2 करोडको जनै ल्याएर लाए। जनै ठिक कि बेठिक त्यो अर्को विषय छ, जनै विषयमा नयाँ बहस हुन सक्छ, तर जनै अब नेपालीहरूले बनाउँदैन, चाइनाबाट ल्याएर लाउँछन्। भनेपछि नेपाली समाज श्रम प्रदायक समाज र उपभोक्ता समाज बनाइराखेको छ। आफ्नो सृजनाहरू सबै सिद्धिएको छ र करिब करिब मृत्युतिर गइरहेको समाज हो। यो के समाज हो? वर्गीय रूपमा समस्या समाधान नभएको समाज हो। अब हामीले कुन कुन पार्टीले के के गर्यो भनेर कहाँ कहाँ के के भन्ने हो भन्दै गरौँ। भन्नलाई हामीसँग इतिहास सबैको छ क्यारे, इतिहास भन्न कसले रोक्छ र? त्यसो मैले पहिला यो जातीय कुरा गर्ने यो कार्यक्रम मैले पहिला वर्गबाट सुरु गरेँ कि नेपाली समाजमा वर्गीय समस्या हल भएन अथवा धनी र गरिबको समस्या हल भएको छैन। मध्यम वर्ग अलि बढी खर्च गरेर जाने ठाउँमा हुत्तिएर उछिटिन थालेको छ, विघटन हुँदैछ, घर घरमा बुढाबुढीको रुवाबासी छ, मरेकी आमाको अनुहार फेसबुकबाट हेरिरहेछन् मान्छेहरू, हृदय विदारक मध्यम वर्गको दुःख सुरु भएको छ नेपालमा। श्रमिक वर्ग खाडीदेखि मलेसियासम्म हजारौंको संख्यामा र 30 लाखभन्दा बढी इन्डियामा चौकीदार, 80 लाख मानिसहरू विदेश जानुपर्ने ठाउँमा पुगेको छौँ। अब पनि हामीले नेपाली राजनीतिको बारेमा नवीन ढङ्गले सोच्न सुरु गर्दैनौँ भने सोच्छौँ कहिले? मलाई लाग्छ त्यहाँ सोच्नुपर्छ। तपाईँ कुन पार्टीमा हुनुहुन्छ मुख्य कुरा होइन, म कुन पार्टीमा छु मुख्य कुरा होइन, तर राजनीतिको नयाँ आयामको बारेमा सोच्नु पर्दछ। कतिपय नयाँ पार्टीहरू आएका छन्, उनीहरूले यसो गर्छु भनेका छन्, उसो गर्छु भनेका छन्, तर उनीहरू साना साना परम्परादेखि चलिआएका पार्टीहरूको एरिया समितिको सदस्यले पनि नभोग्ने मुद्दाहरू झेलिरहेको, त्यो त अर्कै कुरा छ, त्यो त त्यसको पीडा अर्कै छ। नवीन दृष्टिकोण सहितको राजनीतिक आन्दोलन बिना, सामाजिक चेतना बिना नेपाली समाजको वर्गीय मुद्दा अब हल हुन सक्दैन। अब दोस्रो, त्यसकारणले अब दोस्रो मुद्दा नेपाली समाजको महिलाहरूको मुद्दा हल भएको छैन। घरबाट निस्किन नपाउने महिलाहरूको मुद्दा करिब करिब हल भएर स्कुलमा जान पाउने भयो कि नेपाली समाजमा आएको सबभन्दा ठुलो चेतना भनेको बच्चा पढाउनु पर्छ भन्ने, र मधेसमा आएको ठुलो चेतना भनेको बेटीको रक्षा गर्नुपर्छ भन्ने। यो 50 वर्षमा आएको ठुलो चेतना, रक्षा कति भएको छ त्यो अर्कै विषय हो। बेटी बचाओ अभियान आजभन्दा 50 वर्ष अगाडि लालु प्रसाद यादवले दिएको नारा नेपालको मधेसमा अहिले बल्ल होर्डिङ बोर्डमा मुख्यमन्त्रीको फोटोसहित टाँसिन थालेको छ, बेटी बचाओ अभियान। बच्चाहरूलाई पढाउनुपर्छ भन्ने चेतना आएको छ नेपाली समाजमा। तर नेपाली महिलाहरूको समस्या हल भएको छैन। नेपाली महिलाहरू घर घरमा अहिले पनि दासको रूपमा छन्, दासत्व छ उनीहरूको जीवन। घरेलु नियमहरू जति पनि छन् नेपाली समाजमा, सम्पूर्ण नियमहरू केवल महिलाहरूका निम्ति छन्, पुरुषको निम्ति छैन। र वैदेशिक रोजगारी सँगसँगै महिलाहरूमाथि एउटा आधुनिक खालको दासत्व सुरु भएको छ। त्यो के भने आइफोन लगेर हातमा राखिदिने घरमा, वा कुन चाहिँ महँगो फोन हुन्छ, I love you भन्ने मान्छेलाई त राम्रो फोन लगिदिनु पर्यो, राम्रो फोन लगेर राखिदिने। अनि त्यसपछि के गर्ने त भन्दाखेरि इन्टरनेट जोडिदिने, त्यसपछि 24 घन्टा लाइभमा बस्नु पर्यो। पसल जाँदा नि मोबाइल बोकेर जानु पर्यो, छोरी खेलाउँदा नि मोबाइल बोकेर बस्नु पर्यो। यदि कुनै बेला बत्ती गएर लाइन अफ भयो भनेदेखि सुरु भयो नयाँ ड्रामा। लोग्ने छ साउदीमा, श्रीमती लाइभमा बसिरहेको पर्यो। हिजो त बरु पानी पतेर जाँदाखेरि छुटाछुटी जान पाइन्थ्यो, अब यो मोबाइलले महिलाहरूको नयाँ दासत्व सुरु भएको छ। महिलाहरू अफ्रिकासम्म लगेर बेचिएका छन्, इन्डिया हुँदै। बिल्कुल नयाँहरूको महिलाहरूको पुरानो समस्या त थिँदै नै थियो, त्यो बाहेकको नयाँ समस्याहरू थपेर गएका छन्। र यो विषयमा समस्या कुनै छलफल छ त हाम्रो राजनीतिक आन्दोलनमा? छलफल छ त? कुन राजनीतिक आन्दोलनमा छलफल छ त? छलफल त छैन। आदिवासी जनजातिहरूको म कैयौँ मञ्चहरूमा सुन्छु, उनीहरू अब उनीहरूको सङ्घर्ष सिद्धिएको छ। आदिवासी जनजातिहरू नेपाल, जसलाई म उत्पीडित राष्ट्रहरू भनेर भन्छु, आदिवासी जनजातिहरूको सङ्घर्ष सकिएको छ। उनीहरू सबै म्युजियम बनाएर म्युजियम बनाउन थालेका छन्। अब जुलुसमा आउनुपर्ने आदिवासी जनजाति मादल म्युजियममा राख्छ भने त दिँदैन पैसा, 1 लाख दियो भने त कतिवटा मादल आउँछ। सबै गाउँपालिका, सबै नगरपालिकामा आदिवासी जनजातिहरूलाई के गरिएको छ भने म्युजियम बनाउन पैसा दिइन्छ र त्यसको कुनै चाड हुन्छ नि, उधौली उभौली वा चाहिँ नि लोसार, त्यसमा यसो बिदा जस्तो रड्काइदिने अनि त्यहाँबाट नाच्नलाई अलिकति पैसा दिने। आदिवासी जनजातिहरूको आन्दोलनको करिब करिब मृत्यु भएको छ। उनीहरूका सङ्घ संस्थाहरू मेरो दृष्टिमा मरेका अजिङ्गर जस्ता भएका छन्। अजिङ्गर त हुन्, तर मरेका छन्। उनीहरूकै आँखा अगाडि नेपालमा अहिले आदिवासी जनजातिहरूको सम्पूर्ण भाषा मार्ने अभियान चलेको छ। यदि नयाँ ढङ्गले आदिवासी जनजातिको चेतनाले नयाँ ढङ्गले सोच्दैन भने मेरो विचारमा आगामी 20 वर्षभित्र नेपालको आदिवासी जनजाति आन्दोलन रहँदैन। कसरी मर्दैछ तपाईँहरूले सोच्नु भएको छ? तपाईँहरूलाई सुनाएको छन् होला नि, तपाईँहरू ठुल्ठुला पार्टीमा हुनुहुन्छ, सुनाएको छन् होला नि ती पार्टी, प्रशिक्षण चल्छ होला। नेपालमै बस्नुहुन्छ तापनि त तपाईँहरूसँग फेसबुकबाट वा चाहिँ जुमबाट वा गुगल मिटबाट क्लासहरू चल्छन् होला, त्यहाँ भनिन्छ होला नि त आदिवासी जनजातिहरूको हालत के छ भनेर। बागमती प्रदेश भन्ने बनाइएको छ। सुन्नुहोस् है, मेरो कुनै पूर्वाग्रह छैन कसै पार्टीसँग। म आफै 40 वर्ष पार्टीमा बिताएको मान्छे छ, अर्को पार्टीमा के पूर्वाग्रह गर्नु, मलाई केही पनि पूर्वाग्रह। तपाईँहरूले आफ्नो पार्टीमा इन्जोय गरिराख्नु भएको छ भने म मादलै बजाउँला नि, के फरक पर्छ? त्यसले के फरक पर्छ? एउटा साथीको निम्ति मादल बजाएर नाच्नु राम्रै कुरा हो, त्यसमा मेरो केही पनि छैन। बागमती प्रदेश बनेको छ, अहिलेको बागमती प्रदेश बनेको छ, मधेस प्रदेश बनेको छ, एक नम्बर प्रदेश बनेको छ जसलाई कोशी नामकरण राख्न खोजिएको छ, गण्डकी प्रदेश बनाइएको छ, हैन, सुदूरपश्चिम प्रदेश बनाइएको छ। यी प्रदेशहरू, लुम्बिनी प्रदेश बनाइएको छ। यी प्रदेशहरू 20 वर्ष यसरी नै कायम हुन्छन् भने त्यहाँका आदिवासी जनजातिहरूको भाषा सबै नै सिद्धिन्छ। बागमती प्रदेश कसरी बनाइएको छ भने त बागमती प्रदेशमा मैले यो बोलेको भाषा जो खस नेपाली भाषा हो, खस नेपाली भाषा बोल्नेहरूको बहुमत पहिले नै कायम गरेर बनाइएको छ। अब त्यहाँ अरू दुईटा प्रमुख भाषाहरू छन्, साना भाषा त थोरै सङ्ख्याको भाषा त धेरै छन्, त्यहाँ पनि थोरै शेर्पाहरू बाँकी छन्, सिन्धुपाल्चोकको माथितिर, दोलखाको माथितिर, रामेछापको माथितिर शेर्पा भाषी पनि बाँकी छन्। हेल्मोहरू छन् त्यहाँ, सुरेलहरू छन् त्यहाँ, जिरेलहरू छन् त्यहाँ, हैन, चेपाङ त्यहीँ छ, हायु त्यहीँ छ, थामी त्यहीँ छ। साना साना सङ्ख्याका भाषी समूह त थुप्रै छन्, तिनको सङ्कट त के हुने हो थाहा छैन। तर ठुला सङ्ख्या भएका दुईटा भाषा छन्, ती भाषा हुन् नेवार र तामाङ, जसको जनसङ्ख्या 5-5% छ सिङ्गो नेपाली जनसङ्ख्या। अब नेवारले तामाङसँग संवाद गर्नु पर्यो, तामाङले नेवार भाषा बुझ्दैन। तामाङले नेवारसँग संवाद गर्नु पर्यो, नेवारले तामाङ भाषा बुझ्दैन। त्यसकारण नेवारले पनि तामाङले पनि अर्कोसँग संवाद गर्नलाई अनिवार्य रूपमा मैले यो बोलेको भाषा बोल्नै पर्ने हुन्छ। अब नेवार र तामाङ भाषा 20 वर्षपछि जोगिन्छ कसरी? ल जोगाएर कसरी देखाओस् त? लिम्बू र किराँत दुईटा मुख्य संघीयता चाहिएको, पहिचान जोगाउनु पर्ने दुईटा समुदाय छ एक नम्बर प्रदेशमा। तर जनसङ्ख्या कसरी हालिदिएको छ भने यो मैले भाषा बोल्ने जो खस नेपाली बोल्छु त्यो भाषाको बहुसङ्ख्या पहिले नै हालिदिएको छ। अब त्यहाँ लिम्बूले किराँतसँग बोल्छ, किराँतले लिम्बू बुझ्दैन, किराँतले चाहिँ लिम्बूसँग बुझ्छ, लिम्बूले किराँत बुझ्दैन। अब दुईटैले दुईटासँग संवाद गर्नलाई अनिवार्य रूपमा यो भाषा बोल्नै पर्ने हुन्छ र लिम्बू र किराँत भाषा जोगिन्छ कसरी? मधेसमा मैथिली र भोजपुरीको यही गति छ। भोजपुरी भाषीले मैथिलीसँग बोल्यो, मैथिलीले भोजपुरी बुझ्दैन। मैथिली भाषीले भोजपुरीसँग बोल्यो, भोजपुराले चाहिँ मैथिली बुझ्दैन। अब अनिवार्य रूपमा उनीहरूले कि त मैले बोलेको भाषा बोल्नुपर्ने हुन्छ या अनिवार्य उनीहरूले हिन्दी बोल्नुपर्ने हुन्छ। क्रमशः नेपालको मधेसमा अब हिन्दी भाषीहरूको सङ्ख्या बढ्दै जानेवाला छ। नेपालको आफ्नो भाषा मौलिक मैथिली भाषी र भोजपुरी भाषी मर्दै जानेवाला छ। गण्डकीमा पनि गुरुङ र मगरको यही हालत छ, लुम्बिनी र सुदूरपश्चिममा थारूको यही हालत छ। सानो सङ्ख्याका आदिवासी जनजातिको त कुरै छोड। यसको अर्थ के हो भने नेपालको आदिवासी जनजातिको सपनाको मृत्यु उनीहरूकै आँखा अगाडि रचिएको छ नाटक, र त्यो नाटक शानदार ढङ्गले मञ्चन भइरहेको छ, शानदार ढङ्गले। यो विषयमा तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ के सोच्नुहुन्छ? तपाईँ विभिन्न पार्टीको नेता कार्यकर्ता हुनुहुन्छ, तपाईँ के सोच्नुहुन्छ? र आदिवासी जनजातीय आन्दोलन चलाउँछु भनेर हिँडेका साथीहरू के सोच्नुहुन्छ? तपाईँ केही पनि सोच्नुहुन्न र यही संविधानले सबै गरिदिन्छ भन्नुहुन्छ भने तपाईँ नयाँ नेपालको सपना नै देख्नुहुन्छ। एउटा तामाङले यही संविधान अन्तर्गत तामाङको प्रगति हुन्छ भनेर सोध्छ भने त्यो जस्तो पटमूर्ख कोही पनि होइन। साँच्चै कुरा यही। त्यसकारण उत्पीडित राष्ट्रहरूको मुद्दा हल भएको छैन नेपाल।
पटक्कै हल भएको छैन। उनीहरूको मृत्युको एउटा षड्यन्त्रकारी परिभाषा निर्माण भएको छ। त्यो षड्यन्त्रको वरपर नेपाली समाज अगाडि बढिरहेको छ। अब आयो यो जात व्यवस्थाको, दलितहरूको। एकजना नेपाली काङ्ग्रेससँग सम्बन्धित साथीले राम्रोसँग भन्नुभयो, हामीले के पहिले बनाइदिएको महासचिव डिबी परियारलाई, होइन त? महामन्त्री भने त्यही हो, अरू भाषामा महासचिव भन्छन्, त्यहाँ महामन्त्री भन्थे के बनाइदिएको हो त नि बनाएको। त्यति बेला विश्वेश्वर प्रसाद कोइराला थिए नि त, अहिले छैन। अब के गर्ने? र विश्वेश्वर प्रसाद कोइराला हुँदाखेरि नै म नेपाली काङ्ग्रेसका साथीहरूलाई यो सुझाव गर्न चाहन्छु, तपाईँले समात्ने लौरो केवल त्यो परियार हुनु हुँदैन, सधैँभरि समात्ने त्यही लौरो। 15 सालमा तिनै धनमान सिंह परियारले चुनावमा टिकट किन नपाएको त्यसै महामन्त्रीले? यो भन्यो भने के गर्ने? गाह्रो हुन्छ जवाब दियो, होइन? नेपाली काङ्ग्रेसले त्यति बेलै महासचिव बनाएको थियो, महामन्त्री बनाएको थियो धनमान सिंह परियारलाई भनेर सधैँ त्यही धनमान सिंहको लौरो टेकेर हिँड्ने हो भने त्यही लौरोले 15 सालमा टिकट किन नदिए भनेर टाउकोमा हानिन्छ नि, आपत पर्छ, टाउको सल्नु गाह्रो हुन्छ त्यो। र त्यही धनमान सिंह परियार हो जो चाहिँ काङ्ग्रेसमा टिक्न नसकेर पञ्च बन्नुभयो। त्यो पनि त्यतिकै सत्य कुरा। 7 सालमा काङ्ग्रेस जस्तो थियो सधैँभरि त्यस्तै भयो भनेर कसले भन्न सक्छ? गाह्रो छ। 28 सालमा एमाले जन्माउने एमाले जस्तो थियो अहिले नि एमाले त्यस्तै छ भनेर भन्न सक्छ? गाह्रो छ। जनयुद्ध हाँक्ने प्रचण्ड र प्रचण्डको पार्टी जस्तो थियो अहिले नि त्यस्तै छ भनेर भन्न सक्छ? गाह्रो छ। मैले गाह्रो छ भने तपाईँहरूलाई सहिलो होस् भनेर हो, मैले गाह्रो छ भनेको तपाईँहरूलाई सहिलो होस् भनेर हो, होइन? त्यस कारणले इतिहासको एउटा एउटा लट्ठी टेकेर हामी हिँडेर हुँदैन। जात व्यवस्थाको बारेमा नेपालको राजनीतिक आन्दोलन असफल छ, यो कुरा पहिला मान्नु पर्यो। नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ, ठुलो पार्टी भन्नुभयो, पहिलाको पार्टी भन्नु बिल्कुल सही कुरा हो नि। तेरो घरमा काङ्ग्रेस पसोस् भन्ने जमाना थियो, त्यति बेला काङ्ग्रेस लडेकै त हो। रामप्रसाद राईहरू काङ्ग्रेसकै नेतृत्वमा लड्दै हो, निर्मल लामाहरू काङ्ग्रेसको नेतृत्वमा लड्दैका हुन्, एकदेव आले काङ्ग्रेसको नेतृत्वमा लड्दैका हुन्, केआई सिंह पनि काङ्ग्रेसको नेतृत्वमा लडेको हो। त्यही केआई सिंहलाई जेल हाले हो काङ्ग्रेसले। त्यही एकदेव आलेलाई चाहिँ पोखरामा चाहिँ विद्रोह गरेर भने पोखरा ल्याएर सिंहदरबारमा जेल हाले हो काङ्ग्रेसले। त्यही रामप्रसाद राईलाई मारेको हो काङ्ग्रेसले, काङ्ग्रेस नेतृत्वको सरकारले। सबै छ नि इतिहास त, इतिहास कहाँ एउटा मात्रै छ भने के? इतिहास त सबै खालको छ नि त। काङ्ग्रेस काम लागेन भनेर चाहिँ काङ्ग्रेसको कार्यालय सचिवले छोडेर आएर पुष्पलालले चाहिँ कम्युनिस्ट पार्टी बनायो होइन। काङ्ग्रेसको निम्ति रगत बगाएको एकदेव आले चाहिँ काङ्ग्रेस छोडेर कम्युनिस्ट पार्टी आएको होइन 19 सालमा। सारा कथा हाम्रा छन्, म चाहिँ कथातिर लाग्न चाहन्छु। सबै पार्टीका कुनै न कुनै योगदान थिएन भने कहाँ पार्टी हुन्थे तिनीहरू? तिनका खराब भाषामा भन्ने हो भने पछिल्ला छाउराहरूले प्रधानमन्त्री बन्न पाउँथे त, तिनका पुर्खाले नलड्दै भए लड्दै पाएको हो। तर कुरा के हो भने त्यति मात्रै इतिहास सत्य होइन। जात व्यवस्थाको बारेमा नेपालको राजनीति पुरै असफल हो। काङ्ग्रेसको बेलामा जातपात मान्न हुन्न भनेर भन्ने मान्छे विश्वेश्वर प्रसाद कोइराला मात्रै हो। विश्वेश्वर प्रसाद कोइराला मात्रै हो। ल एकजना काङ्ग्रेस नेताले कुनै लेखेको देखाउनुहोस्, तर विश्वेश्वर प्रसाद कोइरालाले भने हो लागु पनि गरे, त्यो हो। त्यो अरू काङ्ग्रेस कहाँ त्यस्ता हुन्छ नि? होइन नि त नि, नभएको कुरा गरेर किन हुन्न? होइन। अरू एमालेको आन्दोलन आइसकेपछि आदिवासी जनजातिहरूसँग अन्तर्जातीय बिहे गर्नलाई एउटा लहर चलाउनु जस्तो एमालेका त्यति बेलाका नेताहरूले प्रयत्न गरेकै हो, तर उनीहरू दलितसम्म पुग्न सकेका होइनन्। जनयुद्धले त्यहीँमा रहेको सामन्तवादलाई खलबलाइदिएको हो र अन्तर्जातीय बिहेको एउटा लहर चलाएको हो।
सयौं सयौं जोडी। तर शान्ति प्रक्रियामा गएपछि माओवादी पार्टीले जति बलिदान खायो त्यति नै बलिदान अन्तर्जातीय बिहे गर्ने जोडीहरूले पनि खाए र फटाफट सिद्धियो त्यो। यही त हो कुरा। नयाँ बन्न खोजेका पार्टीहरू त सामाजिक मुद्दामा प्रवेशै गरेका छैनन्, ती प्रवेश गरेपछि थाहा हुन्छ। सामाजिक मुद्दासँग उनीहरू के नातै छैन। नयाँ बन्न खोजेका पार्टीहरू छन् है, कसैले 2-4 सिट जितेका छन् है, कोही जनमत पार्टी भनेर आएका छन्, कोही के पार्टी भनेर आएका छन्, कोही के पार्टी भनेर आएका छन्। उनीहरू त सामाजिक मुद्दामा प्रवेशै गरेका छैनन्, सामाजिक मुद्दामा लडेर आएका पार्टी नै होइनन्। सामाजिक मुद्दामा उनीहरूले के गर्छन् थाहै छैन, त्यो अर्को विषय हो होइन। सामाजिक मुद्दा पनि उठाएर आएका राजनीतिक पार्टीहरू त जात व्यवस्थाको सन्दर्भमा त असफल भए नि, त्यो त सत्य कुरा हो नि। र उनीहरू किन असफल भए त? एक थरी मान्छेहरूले भन्छन् ती पार्टीका नेताहरू सबै बाहुन भएका हुनाले, एक थरीले त्यसो भन्छन् होइन। म चाहिँ त्यो कुरा मान्दिनँ। जो मान्छे जिन्दगीभरि 20 केपी ओली शर्माको कुरा गरौँ न, जो मान्छे 13 वर्ष 14 वर्ष जेलमा बस्छ क्रान्ति गर्न भनेर, त्यो मान्छे जातीय भेदभाव कायम गरिदिउँला भनेर नियतपूर्वक हिँडेको थियो होला त। 14 वर्ष नियतपूर्वक गल्ती गर्न सक्छ मान्छेले? त्यो होइन। माओवादी आन्दोलनमा हिँडेका मान्छेले जातीय भेदभाव कायम राखिदिउँला पछि भनेर हिँडेको थियो होला नि त। मर्न कोही पछि बेइमानी गर्छु भनेर हिँड्छ, त्यो मिल्दै मिल्दैन। 7 सालमा लडेका काङ्ग्रेस, 36 सालमा लडेका काङ्ग्रेस जाति भेदभाव हुने समाज बनाउँछु भनेर मर्न गएको थियो होला नि त, त्यो पनि म पत्याउँदिनँ। त्यो त विषय विचारको हो। विचारमा समस्या हल भएन। कसरी हल भएन हेर्नुहोस्, म तपाईँलाई सुनाउँछु। नेपाली काङ्ग्रेसले 2012 सालमा नेपालमा कस्तो समाजवाद चाहिन्छ भनेर समाजवादी कार्यक्रम बनाएको थियो र नेपालको पहिलो समाजवादी कार्यक्रम पार्टीले बनाएको त्यही बेलामा। र त्यो समाजवादी कार्यक्रमको बुँदामा तपाईँ अहिले पनि पाउनुहुन्छ, मैले ढाँटेर भनेको थिइनँ कि नेपाली काङ्ग्रेसका मुख्य दस्तावेज भन्ने किताबै छ, 400, 400, 450 पेजको। त्यो किताबमा हेर्नुभयो भने त्यो 12 सालमा बनाएको समाजवादी कार्यक्रममा जात व्यवस्थाबारे नेपाली काङ्ग्रेसले के भन्छ त भने वर्ण व्यवस्थालाई कसरी लागू गर्ने भन्ने कुरा व्यक्तिको स्वनिर्णयमा छोडिनु पर्दछ भनेर लेखाएको छ। 12 सालको काङ्ग्रेसको समाजवादी कार्यक्रममा। अहिले जात व्यवस्था जो हामी भन्छौँ त्यति बेला वर्ण व्यवस्था भन्ने चलन थियो। वर्ण व्यवस्थाको चलनलाई के गर्ने भन्ने कुरा व्यक्तिको निर्णयमा छोड्नुपर्छ भन्ने कुरा, छुवाछुत गर्ने कि नगर्ने, भेदभाव गर्ने कि नगर्ने, आफूलाई ठुलो जात र सानो जात खाने कि नखाने भन्ने कुरा व्यक्तिले जे गर्न चाहन्छ त्यसरी छोड्नुपर्छ भन्ने खालको समाजवाद थियो काङ्ग्रेसको। काङ्ग्रेसले बनाएको समाजवादको कार्यक्रम जुन उसले लागू गर्न कहिले पनि पाएन। लागू गरे भए पनि उसले के गर्थ्यो होला त्यही समाजवादी कार्यक्रम अनुसार भने व्यक्तिलाई जे मन लाग्छ जात व्यवस्थाबारे त्यही गर्छु भन्थ्यो होला, लेखा त्यही छ। मैले विश्वेश्वर प्रसाद कोइरालाको बारेमा कुरा गरेँ है, मैले अरू कुरा होइन। अब के काङ्ग्रेसको कोही साथीहरू हुन्छ उहाँहरूलाई चोट नपरोस्, चोट पर्नु पनि केही पनि छैन। त्यति बेलाको विश्वेश्वर प्रसाद कोइराला हाम्रै दिमागको हुनुपर्ने छ र, आजको जमानाको हुनुपर्ने छ र, त्यही बेलाको सापेक्षताको हुने त हो होइन। कार्ल मार्क्स पनि त्यही बेलाको सापेक्षताको हुनु त हो नि, हाम्रो जस्तै बुद्धिभाव हुनुपर्छ भन्ने छ र कार्ल मार्क्स हुँदैन नि होइन। काङ्ग्रेसको समाजवादी कार्यक्रम 12 सालको त्यो थियो, तर काङ्ग्रेसले त्यो कहिले लागू गर्न पाएन। पञ्चायत आएपछि काङ्ग्रेसले बनाएको समाजवादी कार्यक्रमको धेरै कुरा चोर्यो पञ्चायतले, साझा डिपो भन्ने चोर्यो होइन, सबै धेरै कुरा चोर्यो पञ्चायतमा चाहिहाल्ने। अनि महेन्द्रले आइदियो, के गरिदियो भने 20 सालमा एउटा छुवाछुत दण्डनीय हुनेछ भनेर लेखिदियो। तर अदलको 10 नम्बर भन्ने थियो, त्यहाँ चाहिँ सनातनदेखि चले आएको कुरालाई भेदभाव मानिने छैन भनेर लेखाएको थियो। तपाईँहरूमध्ये कोही 19 साल 20 सालमै महेन्द्रले चाहिँ सब ठिक गरिसकेको थियो भन्ने कसैले तपाईँको दिमागमा भरिदिएको छ भने त्यो चाहिँ डिलिट गर्नुहोस्, होइन सत्य कुरा। छुवाछुत भेदभाव उसले दण्डनीय भनेर लेखेको थियो कानुनमा, तर त्यसको अदलको 10 भन्ने थियो। अदलको 10 भनेको अर्को बुँदा थियो, त्यसमा के भनिएको थियो त भने परम्परादेखि सनातनदेखि चलिआएको क्रियाकलापलाई चाहिँ भेदभाव मानिने छैन। त्यसकारणले पञ्चायतकालभरि कहिले पनि छुवाछुत भेदभावको मुद्दामा कसैलाई सजाय भएन, किन्तु हुने खालकै होइन। त्यो निकै ढाँटछोडको काम गरिएको थियो। र नेपालमा कहिले पनि छुवाछुत भेदभाव विरोधी कानुन थिएन। 2068 सालमा अन्तरिम संविधान अनुसार मात्रै बन्या हो 68 सालमा। यो कुरा हाम्रो दिमागमा हुनु पर्यो। अब मैले नेपाली काङ्ग्रेसको समाजवादी कार्यक्रमको कुरा गरेँ, किन यसो भयो त भन्ने बारेमा। त्यसपछि नेपाली एमाले आइपुग्यो, पुष्पलालहरू आइपुगे, निर्मल लामाहरू आए, मोहन विक्रमहरू आए राजनीतिमा, पञ्चायत आयो राजनीतिमा। तर कुनै पनि पार्टीको दस्तावेजले एक पाना पनि जात व्यवस्थाको बारेमा विश्लेषण गरेका थिएन, कुनै पनि पार्टीको। र नेपालको राजनीतिक आन्दोलनमा राजनीतिक पार्टीको दस्तावेजमा पहिलोचोटि दलित भन्ने शब्द 2048 सालको मङ्सिर महिनामा छिरेको। त्यसकारण नेपालको राजनीतिक आन्दोलनको विचारमा नै जात व्यवस्थाको विरुद्ध कसरी लड्ने भन्ने रणनीति नै छैन नेपालको राजनीतिक आन्दोलनसँग, रणनीति नै छैन। माओवादी आन्दोलनले के विकास गर्यो त भन्दाखेरि एउटा अवधारणा विकास गर्न खोजेको थियो। त्यसले के विकास गर्न खोजेको थियो? नेपाल दलितहरू भनेको ऐतिहासिक सर्वहारा वर्ग हो, यिनीहरूलाई क्षतिपूर्ति दिनुपर्छ, यिनीहरूलाई विशेष अधिकार दिनुपर्छ भन्ने एउटा अवधारणा त्यसले बनाउन खोजेको थियो। तर त्यो अवधारणाभित्र के के चिज पर्छन् भन्ने कुरा त्यसमा काहीँ पनि थिएन, काहीँ पनि थिएन त्यसमा। अनि त्यो पार्टी पनि बल्ल्याङ बल्ल्याङ उठ्दै गयो, त्यो अवधारणा कहिले पनि बनेन। त्यसकारण मूल समस्या विभिन्न पार्टीहरूका नेता बाहुन भए भन्ने समस्या हो। यो संरचना रहेसम्म बाहुन नै त हुन्छ को, यो संरचना रहेसम्म जन्मिने बित्तिकै कोही माथि हुने, जन्मिने बित्तिकै तल हुने भन्ने जात व्यवस्था रहेसम्म को हुन्छ त पार्टीको अध्यक्ष? तल बसेर टिपेर कसले ल्याउँछ? यो त संरचनाको खेल हो, व्यक्तिगत बाहुनहरूको दोष होइन, त्यो त संरचनाको खेल हो नि। यो त संरचना त्यस्तो बनाइदिइसकेपछि 3000 वर्षदेखि त्यस्तो संरचना बनाएपछि त उही पुग्छ नि माथि, त्यो त अर्कै विषय हो, व्यक्तिहरूको दोषको कुरा हो। तर मूल समस्या के हो त भने नेपालको राजनैतिक आन्दोलनसँग चाहे त्यो कम्युनिस्ट आन्दोलन होस्, चाहे त्यो लोकतान्त्रिक भनिने आन्दोलन होस्, त्योसँग जात व्यवस्थाको विरुद्ध लड्ने आफ्नो आधारभूत रोडम्याप छैन। 1 2 3 4 5 के गर्ने त भन्ने रोडम्याप छैन। त्योसँग रोडम्याप नभएको हुनाले नेपालको विश्वविद्यालयसँग पनि शिक्षामा जात व्यवस्थाको विरुद्ध कसरी लड्ने त भन्ने कुनै पाठ्यक्रम छैन। छ कुनै पाठ्यक्रम? तपाईँहरूको अगाडि त्यसो है मैले प्रश्न। युनिभर्सिटीले जबकि नेपालमा जन्मिएको हरेक मान्छेले सबभन्दा पहिले आमा र बाबुबाट के सिक्छ त भने जात सिक्छ सबभन्दा पहिले। तपाईँ जापानमा नचिनेको मान्छे कुनै रेस्टुरेन्टमा तपाईँले खाना खाने बेला भेट्नुभयो र हाई हेलो भयो र चिनाजानी भयो भने तपाईँको मनमा उब्जिने सबभन्दा पहिलो प्रश्न हो, यो कुन जातको होला? पहिलो प्रश्न मनमा उब्जिने, बाहिर नभन्ने। आजको शिक्षित समुदाय भनेको कस्तो हो त भने ढोका बारेर निस्केपछि यस्तो जात कुरा गर्नुहुन्न भन्ने हो, अनि ढोका बन्द गरेपछि आगो लगाएर जातभन्दा यताउति जानुहुन्न भन्ने हो अहिलेको शिक्षित समुदाय भने। किनकि शिक्षा नै जात व्यवस्थामा आधारित छ नि त, त्यो व्यक्तिको दोष होइन, व्यक्तिको दोष होइन। व्यक्तिले फेरि तपाईँहरू भन्नुहुन्छ नि व्यक्ति बदल्यो, व्यक्ति बदल्यो, कसरी बदलिने फेरि? 1000 वर्षमा 2000 वर्षमा एउटा गौतम बुद्ध जन्मिन्छ होइन, सधैँभरि त गौतम बुद्ध जन्मिँदैन। सधैँभरि त बिहान उठ्ने, दिसा पिसाब गर्ने, खाना खाने होइन, दिनभरिको लपन छपन कसरी गर्ने भनेर योजना बनाउने, लोग्नेले श्रीमतीलाई ढाँट्ने, श्रीमतीले लोग्नेलाई ढाँट्ने, बच्चाले सबैलाई ढाँट्ने, बच्चालाई सबैले ढाँट्ने, यस्तो समाज बनाउँदै गएको छौँ हामीले। अनि कसरी मन बदल्ने हो? बदलिन्छ यो मन? मन बदलेर के भने ट्याक्सीवालाले पैसा ट्याक्सी पनि दिँदैन, मन बदलेर के गर्ने? यस्तो कुरा गर्नुहुन्न। यो त उसको कुरा हो क्या। यो महाकवि भन्ने थियो नि एउटा लक्ष्मीप्रसाद देवकोटाले जस्तो कुरा, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने थियो क्या, गगाडी कहाँ हुन्छ त्यस्तो? दिल भने के? दिल भने मन होइन। मन कहाँबाट बन्छ? मन उत्पादन सम्बन्धबाट बन्छ, पैसाबाट बन्छ, जमिनबाट बन्छ, घरबाट बन्छ, जातबाट बन्छ मन। अनि कहाँबाट मन मात्रै छुट्टै ल्याउने क्या? किन्न पाइन्छ मन? छुट्टै ल्याएर जोड्ने यन्त्र हो त्यो त होइन नि। त्यसकारणले मूल समस्या हाम्रो कहाँ पर्यो भन्दाखेरि नेपालको राजनीतिक आन्दोलनसँग जात व्यवस्था विरोधी कार्यक्रम नै छैन। तपाईँहरू खोज्नुहोस् है आफ्नो पार्टीको कार्यक्रम, आफ्नो पार्टीको कार्यक्रममा चुनावमा जाने भएपछि पार्टीले चुनावी घोषणापत्रमा के लेख्छन् भन्दाखेरि छुवाछुत भेदभावलाई अपराध मानिनेछ, त्यसको विरुद्ध सजाय गरिनेछ। आफ्नो पार्टीले त्यसो गरेछ भनेदेखि चाहिँ पार्टी सदस्यताबाट निकालिनेछ। कतिवटा पार्टी सदस्य निकाले, कुन पार्टीले मलाई देखाउनु त निकाल्छ, त्यो हुने कुरा होइन। त्यो उनीहरूसँग कार्यक्रमै छैन, उनीहरूसँग कार्यक्रम छैन। एक त्यस कारणले गर्दा राजनीतिक पार्टीहरूसँग कार्यक्रम नभएको हुनाले नेपालको युनिभर्सिटीसँग पनि जात व्यवस्थाको विरुद्ध लड्ने शैक्षिक क्यालेन्डर छैन। प्रशासन, कर्मचारी प्रशासनमा भएको जात व्यवस्थाको विरुद्ध कसरी लड्ने? प्रशासन सम्बन्धी निजामती ऐनमा काहीँ पनि छैन। सेनाभित्र भएको जात व्यवस्थाको विरुद्ध कसरी लड्ने? सैनिक नियमावलीमा छैन, छ छैन। तर प्रत्येक यो शिवरात्रिको दिन नेपालमा सेना दिवस मनाइन्छ, हैन, महादेवको पूजा गरिन्छ, दुर्गाको पूजा गरिन्छ। र त्यो बेलामा जहिले पनि त्यहाँ सेन्ट्री राख्ने बेलामा दलितहरू सेनाबाट कोही छन् भने तिनीहरूलाई अर्को शाखामा सारिन्छ। यही त हो, यही त हो कुरा। कोटा नदेऊ, कोटा दिएर बेटी भयो, सक्षम भएर आऊ भन्ने एकजना छन् फेरि नेपालमा। र कोटा नदिने नि, किन दिइराख्नु कोटा? खास जातले पाएको कोटा चाहिँ खारेज गरिदिनु पर्यो। नेपालमा कतिवटा मन्दिर छ, त्यसको पुजारी तिनीलाई खारेज गर्नु परेन? त्यो कोटा आइन्छ। नेपालमा जतिवटा मन्दिर छन्, त्यो मन्दिरको जतिवटा पुजारी छन्, जो जो हुन पाउँछन्, कोटाबाट त हुन पाइएन। खास जातमा जन्मे बाबु पुजारी हुन पाइँदैन, अब उनीहरूलाई निकालिदिनु पर्यो। नेपालको पञ्चाङ्ग समितिमा एउटै जातका मान्छे किन भयो? दसैँ कहिले पर्छ, टिका कहिले पर्छ, हैन, लगन कहिले पर्छ भनेर निर्णय गर्न तिनीहरू एक जातका मान्छेले मात्रै किन पाउने? त्यसो भए पञ्चाङ्ग समिति विघटन गर्नु पर्यो, त्यहाँ मगरलाई पनि भर्ती गर्नु पर्यो, त्यहाँ दमाईलाई पनि भर्ती गर्नु पर्यो पञ्चाङ्ग समितिमा। गरौँ न त, हुन्छ, मान्छ कोही? नेपाली समाज कोटै कोटामा आधारित समाज हो। व्यक्तिको दोषको कुरा होइन, यो संरचनाको कुरा। कुनै बाहुन परिवारमा जन्म्यो, म बाहुनमा जाउँ भनेर टिकट हाल्यो, के निवेदन हालेको थिएन? म बाहुन परिवारमा जन्मियो भनेर कसैले निवेदन हाल्नु, बाहुन परिवारमा जन्मियो र मान्छे होइन बिचरा। संयोगले ऊ बाहुन परिवारमा जन्मियो, बाहुन हुँदाखेरि उसले सुविधा पाउनु रहेछ, उसले थाहा थिएन त्यो कुरा, उसले सुविधा भोग्यो, त्यति कुरा हो। व्यक्तिको दोषको कुरा होइन, व्यक्तिको दोषको कुरा होइन, संरचनाको कुरा हो। संरचनाको कुरा गर्दाखेरि नेपाली समाज 3000 वर्षदेखि अथवा नेपाली समाज संस्कृतिमा 2000 वर्षदेखि कोटै कोटामा आधारित समाज हो। र त्यो कोटा नेपाली समाजको जात व्यवस्थाले माथि परेका जातका मान्छेले बढी पाए। व्यक्तिको दोष होइन, त्यो संरचनाको कुरा हो त्यो। अनि 3000 वर्षदेखि पछि परेको मान्छेलाई चाहिँ निजामतीमा चाहिँ 100 जना निजामतीको सेक्सन अफिसर खोल्दा 2 जना सेक्सन अफिसर दलित हुन पाउने भन्दाखेरि चित्त किन दुख्या होला नि? मैले बुझाएको यो कुरा किन दुखेको चित्त? न त्यो दलितको समस्या हल हुने हो, त्यसले हुने पनि होइन, त्यो दुई चारजना सेक्सन अफिसर हुने हो, त्यसले केही हुनेवाला पनि छैन। जसरी नेपालको मन्दिरमा मात्रै पुजारी भएर नेपालको बाहुनको त हल भनेर जापान भाग्नु पर्यो, मन्दिरभरि उनै उनी हुँदा त उसको हल भएन र जापान भाग्नु पर्यो भनेदेखि 3000 वर्षदेखि काहीँ टेक्नै नपाएको, पानी समेत छोएर खान नपाएको दलितले 2 जना सेक्सन अफिसर भएर हल हुन्छ, त्यसको समस्या। त्यसको कोटाको कुरा बुझाएको छैन मान्छे। कोटाले कहिले समस्या हल हुँदैन। नेपालको शासकको समस्या त हल भएन, अब के को छ नि 3000 वर्षदेखि पछाडि परेको दलितको समस्या हल हुन्छ, त्यसको पनि हल हुँदैन। तर पाउनुपर्छ, अलिअलि सुधार हुन्छ भने अलिअलि ठाउँमा भुसे भयो, अलिअलि ठाउँमा गए भयो, दुई चारजनाको भविष्य बन्छ भने जस्तो, दुई चारजनाले भात खान पाउँछन्, त्यति हो कुरा, हुने केही छैन त्यो कोटाले। त्यस कारणले यहाँ युनिभर्सिटी पनि बोल्दैन, विश्वविद्यालय पनि बोल्दैन, राजनीतिक पार्टीका दस्तावेजहरू पनि बोल्दैनन्, निजामती सेवाको कुरा पनि बोल्दैन। त कुनै पनि मुख्य निकायहरूले जात व्यवस्थाको विरुद्ध कसरी लड्ने भन्ने योजना छ त? कार्यक्रम पनि छैन, नीति पनि छैन, योजना पनि छैन। र संविधानले पनि नेपालमा के स्वीकार गर्दैन भने जात व्यवस्था छ भनेर पनि स्वीकार गर्दैन। छुवाछुत भेदभाव भने त रजस्वला हुनेलाई पनि छुवाछुत भन्छ नेपाल संविधानले। के कति छ त छुवाछुत त कति छुवाछुत?
उपाध्याय बाहुनले जैसी बाहुनलाई छुवाछुत, जैसी बाहुनले चाहिँ झर्रो छेत्रीलाई छुवाछुत, झर्रो छेत्रीले छेत्रीलाई छुवाछुत, छेत्रीले घरती छेत्रीलाई छुवाछुत, त्यसले जनजातिलाई छुवाछुत, अनि फेरि दलितलाई दलित दलित। नेपाली समाज भनेको त भर्याङ जस्तो त हो नि यो। छुवाछुत नभएको समाज हुन्छ र जात व्यवस्था भएको ठाउँमा? जात व्यवस्था भएको ठाउँमा कोही मान्छे कोहीसँग बराबर हुन्छ र? कोही मान्छे पनि कोहीसँग बराबर हुँदैन। मेरो एकजना एकदम मिल्ने साथी हुनुहुन्थ्यो, डिआर पौडेल भन्ने, शिक्षा मन्त्री हुनुभयो, पछि हार्ट एट्याक भएर बित्नुभयो। एउटै आन्दोलनमा हिँडेको साथी भनेर मैले दुईजना कार्यकर्ताहरूलाई बिहे गर्न प्रेरित गरेँ, उहाँहरूले बिहे गर्नुभयो। अनि घर जानुभयो उहाँहरू, बुहारी भित्राउँदैन आमाले, पार्टीको सिसिएमको श्रीमती, वैकल्पिक सिसिएमलाई फोन गर्नुभयो उहाँको श्रीमतीले, मलाई त सासूले भित्राएन, किन? म त जैसी हो नि, मलाई थाहा थिएन, उनी जैसी अर्को उपाधि रहेछ होइन। अब भयो त अब कुरा, जैसी बुहारीलाई उपाधि सासूले भित्राउन 3 वर्ष सङ्घर्ष भयो। छुवाछुत छैन त्यहाँ, छुवाछुत नभएको समाजै छैन नेपाली समाजमा, कुनै घरै छैन। कुन मात्राको भन्ने मात्रै हो, पानी नै नचल्ने कि, भात मात्रै नचल्ने कि, चुलो मात्रै नचल्ने कि, दाल भात नचल्ने कि, बिहेबारी मात्रै नचल्ने कि, होइन? कुन स्तरको छुवाछुत भन्ने मात्रै हो। तर छुवाछुत नभएको नेपाली समाजको कुनै समाज हुँदैन, किनकि जात व्यवस्था भनेकै प्रत्येक मान्छे बराबर नहुने समाज हुने हो। प्रत्येक मानिस बराबर नहुने, हैन? बराबर हो भने जात व्यवस्था हुँदैन, हैन? बराबर हुन्छ। अब नेपालको आदिवासी जनजातिहरूभित्र जात व्यवस्था छैन, त्यसकारणले तामाङले शेर्पालाई भेट्दा यो मभन्दा ठुलो कि सानो भन्ने दिमागमै आउँछ। तामाङले शेर्पा भेट्दा हाम्रोभन्दा यसको भाषा फरक हुन्छ भन्ने आउँछ, तर तलमाथि भन्ने आउँदैन। तर तामाङले सार्की भेट्दा चाहिँ तामाङको दिमागमा अब आउने भइसक्यो कि यो चाहिँ मभन्दा सानो हो, किनकि यो पृथ्वीनारायण शाहको खलक र जङ्गबहादुरको खलकले के गरिदियो त भने आदिवासी जनजातिले पनि जात व्यवस्था नमान्ने हो भने यसलाई ठोकिन्छ भनेर कानुन लगाइदियो। त्यसपछि आदिवासी जनजातिले सिक्यो त्यो कुरा, उनीहरूभित्र चाहिँ त्यो चिज छैन, अलिअलि त छ, अलिअलि त जन्मिन थालेको छ, तर चाहिँ त्यो मूलत छैन। त्यसकारण मूल समस्या जात व्यवस्थाको विरुद्ध नेपाली समाजको राजनीतिले काम गर्न सकेन, नेपाली समाजको शिक्षा नीतिले काम गर्न सकेन। अहिले पनि तपाईँले क ख ग घ पढ्न जानुभयो भने नेपालको वर्णमालामा यज्ञ भनेपछि एउटा टुप्पीवाला मान्छे त्यहाँ यज्ञ गर्न बसिरहेको हुन्छ। अब त्यो बाह्रथरी पढ्ने बच्चाले सोध्छ यो यज्ञ गर्ने मान्छे को हो? उसलाई त भनिदिनु पर्यो, यो भनेको पुरेत हो, यो पुरेत भनेको को हो? यो बाहुन जातको मान्छे हो। अरूले यस्तो यज्ञ गर्छन् गर्दैन, अरूले गर्न पाउँदैन भने त्यो त विशिष्ट रहेछ, त्यो बच्चाको दिमाग त परिहाल्यो नि। छेत्री छे भनेर पढाइन्छ र एउटा तरबार लिएर उभिएको मान्छे छ त्यहाँ, यो को हो? किन बच्चाको दिमागमा त आउँछ नि, यो को हो त? यो छेत्री हो भनेपछि त जात व्यवस्था पढायो। अब त्यहाँ छेत्री भनेको के हो? यो जात हो, यो लडाकु हुन्छ, यो राजा महाराजा हुन्छ। अनि म को हुँ? म त दबाई। अनि हामी उसको बाउ हातमा देखाएको छैन, उसले यज्ञ पनि देखाएको छैन, तरबार पनि देखाएको छैन। छेत्री ठुलो हुन्छ, ऊ त सानो सुतक हो। एकजना साथीले भन्नुभयो यहाँ कि हाम्रा बच्चाहरूलाई यो कुरा थाहा थिएन, अब भन्न थाल्यो भने बच्चाहरूले सिक्ने हो कि। सती प्रथाको बारेमा पढ्यो भने आजका युवतीहरू सती जान थाल्छन् थाल्दैनन्? हामीलाई सती प्रथाको बारेमा पढाउनु डर लाग्छ कि लाग्दैन? मेरो विचारमा लाग्दैन। सती प्रथाको विरुद्ध अहिले पढाउन आफ्नो स्मार्ट छोराछोरीहरूलाई हामीलाई पढाउन पटक्कै डर लाग्दैन, किनकि हामीलाई थाहा छ कि सती बन्न मेरा छोरीहरू तयार हुने छैनन्, किनकि उनीहरूको चेतना माथि गइसकेका छ। तर जात व्यवस्थाबारे मेरो छोराछोरीलाई पढाउन मलाई डर लाग्छ, किनकि मेरो दिमागमा त्यो कुरा छ छैन भने डर कसरी लाग्छ? सत्यको उद्घाटन गर्दाखेरि नयाँ पुस्ता चाहिँ उल्टो बग्ला भन्ने डर कहाँबाट आउँछ? त्यो डरको स्रोत के हो? त्यो डरको स्रोत आफैले त्योसँग सामना गर्न डर लागिरहेको हो कि? त्यसकारण बच्चाहरूसँग डराएर युग अगाडि बढ्छ र कहाँ बढाएको छ? घरमा जन्मिएदेखि चाहिँ म कुन जातको भनेर बच्चालाई ट्रेनिङ दिने, काम न काजको व्रतबन्ध गरेर 1 करोड खर्च गर्ने, जनै भनेको त्यति बेलाको प्रमाणपत्र हो।
जुन बेलामा कागज आविष्कार भएको थिएन, होइन? कागज आविष्कार नभएको बेलामा प्रमाणपत्र कुन जातको भनेर कसरी देखाउने? त्यस कारणले जनै लगाइदिइसक्यो, धागो त भइसकेको थियो, सुती त भइसकेको थियो, जनै यहाँ बाँधिसकेपछि पुरुषहरूले चाहिँ माथिको लुगा धेरै लाउनु चलन थिएन। गङ्गा मैदानमा चाहिँ समशीतोष्ण वातावरण थियो, सामान्यत गर्मी धेरै हुने ठाउँ थियो, माथि नाङ्गै हिँड्थे मान्छेहरू। यहाँ जनै झुन्डाइदिएपछि प्रष्ट देख्ने बित्तिकै थाहा हुन्थ्यो यो तागाधारी हो या क्षेत्री हो या ब्राह्मण। जसको छातीमा यो हुँदैन थियो स्वतः प्रमाणित भयो त्यो निज जात हो, प्रमाणपत्र हो त्यो। त्यसैले व्रतबन्ध किन गरिन्छ त भन्दाखेरि जातमा निर्धारण गर्नलाई गरिन्छ। अब मानिसले भन्छ कि म चाहिँ यो जातपात मान्दिनँ, छुवाछुत मान्दिनँ, जनै त म छोड्दिनँ, त्यसले छोड्छ? जात जनाउनै जनै लगाएको त्यसले, उसलाई थाहा नहुन सक्छ, त्यसको कथा उसलाई थाहा नहुन सक्छ, हाम्रो रीति मात्रै हो भन्ने उसलाई लाग्न सक्दछ, होइन? किन महिलालाई मान्छे बन्ने अधिकार थिएन, दलितलाई मान्छे बन्ने अधिकार थिएन, त्यसैले महिलाले पनि त्यो बाहुन परिवारमा जन्मेको महिला पनि उसलाई जनै लाउने अधिकार छैन, होइन? जात जनाउने चिज हो त्यो। मैले के भन्नु खोजेँ त भने जन्मेदेखि घर घरमा चाहिँ जात पढाउने, तैँले यो गर्नुहुन्छ, यो गर्नुहुन्न, यहाँ जानुहुन्छ, यहाँ जानुहुन्न, हाम्रो बिहे योसँग मात्रै हुन्छ, अर्कोसँग हुन्न, सबै पढाइराखेको छ। अनि स्कुलमा चाहिँ पढायो भने डर लाग्ने, यो त वाहियात कुरा हो, यतातिर गएर हुँदैन। त्यसैले शिक्षा भनेको के त्यसो? शिक्षा भनेको के? खराब चिजको विरुद्ध चेतना जगाउने भने होइन शिक्षा भने। A plus B whole square जो जिन्दगीमा सामान्यतः कामै लाग्दैन त्यो चाहिँ कन्ठ गराएको छ। तपाईँहरूमध्ये धेरैले A plus B whole square सिकेर आउनु भएको होला नि त, कहाँ प्रयोग गर्नुहुन्छ जापानमा? गाह्रै छ प्रयोग हुनलाई, त्यो सामान्यतः प्रयोगै हुँदैन। एकदम कम ठाउँमा धेरै माथिल्लो स्तरको शिक्षाको समस्या हल गर्नु पर्यो भने प्रयोग होला, नत्र हुँदैन। पाइथागोरसको सिद्धान्त कहाँ प्रयोग गर्नुभयो तपाईँले? म्यान पावरमा गएर के के गरेर चाहिँ आउनु परेको छ, अब के को पाइथागोरस? मैले भन्नु खोजेको त्यस्तो चिज चाहिँ हामीले पढायौँ। हाम्रो गाउँमा चाहिँ एउटा छोरी मान्छे र एउटा छोरा मान्छेले बिहे गरे बापत घर छोडेर भागेर मारेर काटेर फालिदिएको इतिहास छ। तपाईँको युनिभर्सिटीमा सेक्सपियरको रोमियो जुलियट पढाइरहेको छ। यहाँ जस्तो पटुमुटु बनाउने काम शिक्षाले केही गरेको छैन। त्यस कारणले शिक्षा बिल्कुल मौन छ जात व्यवस्थाको बारेमा। राजनीति आधारभूत रूपमा मौन छ, काम चलाउ काम मात्रै गरिरहेको छ त्यसले, होइन? निजामती, सर्वचारी इत्यादि इत्यादि छ। त्यसैले समस्या जात व्यवस्थाको चाहिँ मन परिवर्तन गरौँ भन्ने जो साथीको कुरा छ त्यो असाध्यै राम्रो कुरा हो, जसले सक्नुहुन्छ गरिदिइहाल्नुहोस्। तर मलाई मन परिवर्तनमा विश्वास छैन। मेरो कुरा गर्नु मन भन्ने कुरा कहाँ बन्छ त्यो कुरालाई फुटाउनु पर्यो नि पहिलो। अहिले कतार जाने ज्वाइँलाई भन्दा जापान जाने ज्वाइँको इज्जत बढी छ। त्यो सासूको मन कहाँबाट बनायो मलाई भन्नु न। 70 पुगिसकेको सासू छ, 60 नआइसकेको ससुरा छ, वा 60 नआइसकेको ससुरा सासू ससुरा छन्, होइन? अस्ट्रेलिया गएको ज्वाइँको एउटा इज्जत छ, साउदी अरेबिया गएको ज्वाइँको एउटा इज्जत छ, होइन? त्यो मन कहाँबाट बनायो? ल मन परिवर्तन गरिदिउँ त सासू ससुराको हुन्छ? हुँदैन। पैसा कमाउनु पर्छ, पैसा जहाँबाट बढी आयो त्यसै त्यही अनुसारको मन बनायो। कुरा त सिधा छ नि, सिधा कुरालाई ल्याएर महाकवि देवकोटा बनिदिने प्रत्येक मान्छे, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। महाकवि देवकोटाले के गरे तपाईँलाई म सुनाउँछु, आज सुनाइदिन्छु तपाईँहरूलाई। राहुल साङ्कृत्यायन भन्ने भारतबाट एकजना विद्वान आएका थिए। उनी जात व्यवस्था मान्दैनथे, होइन? कमला परिवारसँग त बिहे नै गरेका थिए। उनी जन्मदा ब्राह्मण परिवारमा जन्मिएका थिए, होइन? केदारनाथ शर्मा भन्ने परिवारमा उनले नाम पनि फेरे राहुल साङ्कृत्यायन राखेर उनले विश्व मानव बनेका थिए, होइन? उनी गाई खाँदै हिँड्थे, भारतमा सबभन्दा बढी किताब लेख्ने मान्छेमध्ये हुन्, होइन? तिनी आएका थिए नेपाल र देवकोटाको घरमा भात खान गएका थिए। र भात खाएर गए। भात खाएको थाहा पाइसकेपछि र त्यो केदारनाथ भन्ने राहुल साङ्कृत्यायन भन्ने मान्छे जातपात नमान्ने मान्छे थाहा पाएपछि भोलिपल्ट त्यो घरमा रुद्री लगाइएको थियो महाकवि देवकोटाको घरमा। यो मैले भने होइन, उनको नातेदारले लेखेको संस्मरणमा पाइन्छ। देवकोटाको हालत त्यो थियो। त्यो हालतको मान्छेले कस्तो कविता लेख्थ्यो? यस्तै कविता लेख्यो, मानिस ठुलो दिलले हुन्छ, जातले हुन्छ।
जात चाहिँ राखिराखे नि हुन्छ, दिल ठिक भए हुन्छ भनेको। जात भन्ने कुरा राखेसम्म तपाईँको मनले पनि काम गर्छ। मन भनेको पनि ठुलो कुरा हो, भावनाले पनि काम गर्छ। तर मुख्य कुरा त्यो होइन। मुख्य कुरा राजनीति फेरिनुपर्छ, मुख्य कुरा अर्थतन्त्र फेरिनुपर्छ, र मुख्य कुरा संस्कृति फेरिनुपर्छ। मन मात्रै राम्रो भएको मान्छे जन्माउन सकिँदैन। कसरी जन्माउनु? गाउँघरमा गयो भनेदेखि पहिला पहिला जाने बित्तिकै भात पकाउन थालिहाल्थे। जापानमा आउने बित्तिकै ल त तपाईँको कोठा जाने बित्तिकै भात पकाउन थाल्नुहोस् त, थाल्नुहुन्छ? किनकि गाउँमा चाहिँ खेतीपातीबाट आउँथ्यो दाल भात इत्यादि, त्यस कारण अलिकति खेर गयो भने त्यो फरक हुँदैन थियो। सबैको हालत त्यस्तै थियो, घरमा जाने बित्तिकै भात पकाउन थाल्थे, मन त्यस्तो थियो। जापानमा आउने बित्तिकै 16 घन्टा 18 घन्टा तपाईँको यहाँ क्यास आउनेवाला छैन, त्यो खर्च गर्न धेरै ध्यान दिनुपर्नेवाला छ। मन यस्तो बन्यो। मन त अर्थतन्त्रले बनाउँछ नि, हैन? दिल त अर्थतन्त्रले बनाउँछ नि। ठुला दिलका मान्छे ठुलो अर्थतन्त्रले बनाउँछ। शोषण गर्न नपर्ने ठाउँको अर्थतन्त्रले बनाउँछ नि, हैन? त्यसकारण मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने कुरा त्यति बेलाको लागि त्यति ठिकै ठिकै कुरा हो। अहिलेको निम्ति काम नलाग्ने कुरा, अहिलेको निम्ति कामै छैन त्यो कुरा। सबैको रगत रातो हुन्छ भन्ने तर्क पनि काम छैन। सुँगुरको पनि रातो हुन्छ, बराबर हुन्छ। के अर्थ चाहिँ यो? हैन? रगतसँग के सम्बन्ध हो? मानिसको अस्तित्वसँग सम्बन्ध, मानिसको अस्तित्वसँग सम्बन्धित हो। दिमाग भएको मानिस, हैन? दलितहरूको सन्दर्भमा कुरा गर्ने हो भने त यो दक्षिण एसियाको इतिहासलाई सबभन्दा अगाडि बोकेर हिँडेका मानिसहरू हुन् यिनीहरू। दक्षिण एसियाको इतिहासलाई अगाडि बढाउन कृषि चाहिन्थ्यो, कृषिको निम्ति ज्यावल चाहिन्थ्यो, ज्यावलको निम्ति फलाम खानीबाट फलाम निकाल्नु पर्थ्यो, ज्यावल भाँडा र हतियार बन्यो। आजको कम्प्युटर भन्नु र त्यति बेलाको खानीबाट फलाम निकाल्नु भन्नु बराबर थियो। त्यसको जिम्मेवारी उनीहरूले बोक्थे। त्यस कारणले यहाँको कृषि अगाडि बढ्यो। उनीहरू कृषि इतिहासका निर्माताहरू हुन्। उनीहरू त तिनीहरू हुन्। मरेको जनावरको छाला झिकेर 2 वर्ष 3 वर्ष 4 वर्षसम्म नगल्ने गरी उनीहरूले त्यसलाई केमिकल हालेर, हैन, केमिकल भनेको त्यति बेला एसिडहरू हालेर, अमला हालेर इत्यादि हालेर त्यसलाई नगलाउने छाला बनाउँथे। घोडाको काठी बनाउँथे, राजा महाराजा घोडा चढ्न सक्थे, त्यो काठी गनाउँदैन थियो जति पानीमा रुजे पनि। उनीहरू प्राविधिकहरू थिए, साइन्टिस्टहरू थिए। उनीहरूले त्यसरी बढाएको उनीहरू समाजमा अगाडि। के उनीहरूको रातो रगत भन्नुपर्छ उनीहरू ठिक मान्छे भन्नलाई? उनीहरू ठिक मान्छे, उनीहरू असल मान्छे, उनीहरूले धेरै प्रगति गरेको मान्छे भन्नका निम्ति तेरो पनि रगत रातै छ भन्नुपर्छ। रगत रातो नभए बापत रगतै रातो छैन भने उनीहरूले कमजोर काम गरे आएको हो इतिहासमा। सबभन्दा महानहरूले के गरे हो यो दक्षिण एसियामा? मान्छेहरूको टाउको काटेको हो र हुँदै नभएको स्वर्ग नरकको कुरा गरे हो, हुँदै नभएको भाग्यको कुरा गरे हो र मन्त्र पढेको। यति त हो उनीहरूले गरेको। सबभन्दा महान भनिएका मान्छेहरूले के गरेको थियो दक्षिण एसियामा?
अब त सक्यो।
राजा महाराजा राम भन्ने, कृष्ण भन्ने, हैन, 101 राजा महाराजा भन्ने, पृथ्वीनारायण शाह भन्ने, जङ्गबहादुर भन्ने, हैन, विक्रमादित्य भन्ने, सबै सबै दक्षिण एसियाका राजाहरूले गरेका थिए। एक माना चामल फलाएको हो, एउटा म्याथमेटिक्सको सूत्र पत्ता लगाएको हो, कुनै भौतिक शास्त्र जन्माएको हो, जीव विज्ञानमा काम गरेको हो, मानव शास्त्रमा काम गरेको हो, केही पनि हो। उनीहरूले मान्छेको टाउको काटेको हो, जतिलाई काटे त्यसको आधारमा शासन उठ उठाए खाए। त्यसको सल्लाहकार बनेर आएका विद्वानहरूले गरेको के हो? म तिमीलाई ब्रह्माजीसँग सिधै जोडिदिन्छु, 10 दिनमा जोडिदिन्छु, गाई ल्याऊ मलाई पुच्छरमा हालेर तेरो बाउलाई पठाइदिन्छु भने हो। अरू के गरेको? न मन्त्र पढेर विज्ञान जन्मिएको हो, न मन्त्र पढेर हतियार बनेको हो, न मन्त्र पढेर खेतीपाती भएको हो, न धान उम्रेको हो, न जौ उम्रेको, केही पनि त होइन। यो सबै यो दक्षिण एसियाको सिँगै इतिहासको सारथी त त्यति बेलाको अछुतहरू नै हुन्। यो त सत्य कुरा हो। अब तिनलाई ठिक भन्नका निम्ति, तिनीहरू म जस्तो बराबर भन्नका निम्ति तेरो नै रगत मेरो जस्तै भन्नुपर्छ त? यो रगतको वाला सिद्धान्त ठिक छ त? यदि रगतै रातो भएको हुनाले उनीहरू बराबर हुन् भने सुँगुर पनि बराबर हो, कुकुर पनि बराबर हो भन्नुपर्ने हुन्छ। यो त बेकार कुरा हो, यो पुराना कुरा हो नि, यो बेकार कुरा। नयाँ कुरा गर्नु पर्यो। नयाँ कुरा के गर्नु पर्यो भने मैले जानेको विचारमा आधारित कुरा गर्नु पर्यो। र म अन्तिममा तपाईँहरूसँग थोरै कुरा भनेर तपाईँहरूलाई अलिकति रीतिथिति यहाँ बाँकी होला भनेर म सक्छु। त्यो के त भने दक्षिण एसियामा भारत र नेपालमा भारतमा जात व्यवस्थाको समस्या सबभन्दा ठुलो छ, किनकि त्यहाँ 20 करोड भन्दा बढी त दलित भित्रै छन्। 20 करोड भन्दा बढी मानिसहरू, 1000 भन्दा बढी दलितभित्र पर्ने जातहरू छन्। नेपालमा दलितभित्र पर्ने 23 भन्दा बढी जातहरू छन् र यहाँ 50 लाख भन्दा बढी सङ्ख्या। र नेपाल र भारतमा कुनै पनि परिवार जात व्यवस्थाबाट अलग छैन। त्यो चाहे उपाध्याय ब्राह्मण भन्ने होस्, चाहे क्षेत्री भन्ने होस्, त्यो वैश्य भन्ने होस्, चाहे त्यो दलितभित्र परेको होस्, कुनै न कुनै स्तरको छुवाछुत र भेदभाव हुन्छ। र जात व्यवस्था एउटा यस्तो चिज हो जसले सबभन्दा पिनमा परेको जीवनलाई त छेद विच्छेद पार्छ, सबभन्दा टाकुरामा बसेको मान्छेलाई कार्टुन बनाउँछ। आजभन्दा 3 वर्ष अगाडि त ब्राह्मण र क्षेत्रीलाई जात व्यवस्थाले निकै फाइदा भएको थियो हो त्यति बेला। तर आज आएपछि चाहिँ दक्षिण एसियाको ब्राह्मण र क्षेत्रीलाई संसारको रङ्गमञ्चमा भिखारी बनाइयो। आज 3000 वर्षपछि आएपछि संसारको रङ्गमञ्चमा हेऱ्यो भने विगतको शासक समुदाय कोही भिखारी छ भने त्यो एकमात्र छ, त्यो ब्राह्मण र क्षेत्री छ। किन उसमा कुनै सिप नै छैन, उसको हातमा कुनै विज्ञान छैन, उसको हातमा कुनै सिप छैन, ऊ कृषि राम्रोसँग गर्न सक्दैन, ऊ डोका डाल्न समेत राम्रोसँग बुन्न सक्दैन, ऊ सुकुल पनि राम्रोसँग बुन्न जान्दैन, ऊ वैज्ञानिक जन्माउन सक्दैन। किन सक्दैन भने त जात व्यवस्थाको कारण सक्दैन। किन सम्पूर्ण श्रम, भौतिक श्रम गर्नेहरू जतिलाई प्राज्ञिक शिक्षा लिन नदिने, प्राज्ञिक शिक्षा गुरुकुलमा पढ्ने ब्राह्मणहरूलाई भौतिक श्रम गर्न नदिने नियम जात व्यवस्थाले बनाएको छ। जबकि नयाँ विज्ञान र प्रविधि भनेको चाहिँ परम्परागत ज्ञान र नयाँ शिक्षाको फ्युजन, मिलनबाट हुन्छ। आज भनौँ न, नेपालमा रहन्जेल एउटा ब्राह्मण परिवारको मान्छे, भारतमा रहन्जेल एउटा ब्राह्मण परिवारको मान्छे आफ्नो देश र आफ्नो समाजमा रहँदाखेरि ठुलो मान्छे भन्ने हुन्छ, उसलाई नमस्कार गरिन्छ, पुरे त्यहीँ गरिन्छ, गाई दान गरिन्छ, मन्दिरको पुजारी पनि उही हुन्छ, फुर्ती फार्ती पनि उसकै छ, मान्यो त। तर जब दक्षिण एसियाबाट हवाईजहाज चढेर अर्को देशमा टुक्रक्क ओर्लिन्छ, त्यसपछि ऊ भिखारी हुन्छ। दक्षिण एसियाका जतिजना प्रधानमन्त्रीहरू ब्राह्मण समुदायबाट भए, ती विश्वमा गएर तिनीहरूले पैसा माग्ने बाहेक केही पनि काम गर्न सकेन, किनकि उनीहरूसँग बेच्नका निम्ति केही पनि चिज थिएन, केही पनि चिज थिएन। न म्याथमेटिक्सको सूत्र थियो, न विज्ञानको सूत्र थियो, न प्रविधिको कुनै चिज थियो। उनीहरूसँग केवल मन्त्र थियो र ढाँटेका कुराहरू उनीहरूसँग थिए, जुन कुरा विश्व रङ्गमञ्चमा बिक्दैन थियो, कसले किन्थ्यो? र आज दक्षिण एसियाको ब्राह्मण, दक्षिण एसियाको क्षेत्री, जसलाई मैले भनिसकेँ व्यक्तिगत रूपमा व्यक्तिको दोष होइन, संरचनाको कुरा हो, उसले बनाएको होइन, ऊ व्यक्तिले बनाएको होइन, परम्परागत संरचना गलत थियो, ऊ त्यहाँ जन्मियो। तर आजको दक्षिण एसियाको ब्राह्मण शासकको कुरा गरेँ मैले, जनताको कुरा गरेँ, शासक दुनियाँको रङ्गमञ्चको अगाडि भिखारी भयो। मोदी जतिसुकै नेपालको निम्ति फुर्ती गरोस्, भारतमा फुर्ती गरोस्, तर विश्व रङ्गमञ्चमा गएपछि त्यो भिखारी हो, त्यसले केही पनि गर्न सक्दैन। नेपालभित्र बन्ने जुनसुकै समुदायका प्रधानमन्त्री हो, नेपालमा त निकै ठुलो कुरा गर्छ, तर विश्व रङ्गमञ्चमा जाने बित्तिकै तिनीहरू भिखारी हुन्। किन भिखारी हुन् भने जात व्यवस्थाले त उनलाई ठुलो बनाएको थियो, त्यति बेला 3000 वर्ष अगाडि त आनन्दै थियो, तर आजको रङ्गमञ्चमा आउँदाखेरि उनीहरू केही पनि सृजनात्मक रूपमा गर्न नसक्ने ठाउँ पुऱ्यायो र उनीहरू भिखारीमा परिणत भए। त्यसैले यो जात व्यवस्था त्यस कारणले दलितहरूको मात्रै विषय होइन, दलित मात्रै विषय होइन, यो सिङ्गो नेपाली समाजलाई विकास गर्ने कि नगर्ने भन्नेसँग सम्बन्धित छ। सिङ्गो दक्षिण एसियालाई संसारको हिरोको रूपमा अगाडि ल्याउन सकिन्छ भने जात व्यवस्था विरुद्ध लडेर मात्रै सकिन्छ। त्यसैले मेरो अन्तिममा तपाईँहरूसँग यो छोटो भेटघाटमा भनौँ, मेरो सामान्य कुरा के हो भने तपाईँको मन एकदम असल छ, झन् राम्रो भइहाल्यो। असल मन छ भने पनि सबभन्दा पहिला सुरुवात कहाँबाट गर्नु जरुरी छ भने नेपाली समाज जात व्यवस्थाबाट ग्रस्त छ, यो कुरा स्वीकार गर्न सुरु गर्नुपर्छ। तपाईँको मन असल छ, राम्रो भइहाल्यो। असल मनले पनि के स्वीकार्नु पर्यो त भने जात व्यवस्थाबाट नेपाली समाज जकडिएको छ। नत्र पशुपतिको मन्दिरमा एउटै समुदायको मान्छे मात्रै पुजारी कसरी हुन्छ?
यसको उत्तर दिनु पर्यो नि, कसरी हुन्छ? हजारौं मन्दिरमा एउटै समुदायको मान्छे मात्रै पुजारी कसरी हुन्छ? किन चाहिँ लगातार 7 दिन, 15 दिन, 35 दिनका चाहिँ पूजाहरू लागिरहेका छन् नेपालमा? कसको फाइदा? एउटै कथा भनेको छ, राधाजी यसो गर्नुभयो, कृष्णजी यस्तो गर्नुभयो, याद छ हजारका हजार, लाखौँ लाखौँ गइरहेको छ। किन गइरहेको छ? किनकि त्यो निश्चित समुदायका मानिसहरूलाई फाइदाको निम्ति गइरहेको छ। त्यस कारण जात व्यवस्था सर्वत्र छ, सर्वत्र छ। र तपाईँहरू आर्थिक सरोकारबारे धेरै बुझ्ने भएको हुनाले म एउटा कुरा भन्न सक्छु, त्यो के भन्दाखेरि नेपालमा जात व्यवस्था सबभन्दा कठोर रूपमा अर्थतन्त्रमा छ। तपाईँले छुवाछुतमा छ भन्नु होला, हो छुवाछुतमा छ, अर्थतन्त्रमा बढी छ। कसरी बढी छ? म सानो सुनाउँछु तपाईँहरूलाई। नेपाली समाजमा पैसा कहाँ छ? नेपाली समाजमा दुई ठाउँमा पैसा छ। एउटा त्यही 10 लाखभन्दा बढी पैसा तपाईँलाई घरमा राख्ने, बैंकमा थुपार्नु पर्यो। तपाईँले जापानबाट कमाएर पठाएर बैंकमा लानु पर्यो, घरमा राख्ने छुट छैन। पैसा ब्याङ्कमा थुपारेर राखेको छ, पैसा प्रपर्टीमा छ। परम्परागत जात व्यवस्थाले के छ? जमिन कसले कति राख्न पाउने भन्ने कुरा निश्चित छ, हैन? कसले जमिन कति राख्न पाउने भन्ने कुरा निश्चित छ। त्यसमा नेपालको ठुलो जमिनको हिस्सा ठुला ठुला राजाका पुरेतहरू र राजखलकहरूसँग थियो, त्यसपछि स्थानीय सामन्तहरूसँग थियो, हैन? अब तपाईँ पैसा चाहियो भने त प्रगति गर्नलाई नेपाली समाजमा पैसा चाहियो। महिनामा 1 लाख रुपियाँ आम्दानी हुने काम गर्नलाई असाध्यै राम्रो खालको काम गरे पनि 20-30 लाख रुपियाँ लगानी हुन्छ। हुन्छ यति सबैले बुझ्छौँ हामी। 30 लाख रुपियाँ ऋण लिन गयो भने अब कि त घरमा भएको गहनासहना बेचेर पैसा जुटाउनु पर्यो, कि त नातेदारसँग लिनु पर्यो, कि त आफ्नो घरको जग्गा बेच्नु पर्यो। सबभन्दा गरिब र सबभन्दा जात व्यवस्थाबाट पीडित मान्छेसँग 30 लाख आउने जग्गा हुन्छ र? सामान्य त हुँदैन। नातेदार पनि त्यति पैसा दिनु त हुँदैन। त्यसपछि ऊ बैङ्कमा ऋण लिन जान्छ, किन पैसा भएको ठाउँ जानु पर्ने आजको प्रगति हुने हो। बैङ्कमा गइसकेपछि 30 लाख रुपियाँ ऋण लिनलाई ऋण शाखाको अधिकृतले भन्छ कि 22 फुटको बाटो भएको 90 लाख रुपियाँको जग्गा ल्याऊ। किन 1 करोड ऋण लिनु पर्यो भने 3 करोडको जग्गा माग्छ ब्याङ्कले। त्यही जग्गा नभएको हुनाले उसले प्रगति नगरे, अनि बैङ्कसँग ऋण लिन जाँदा त्यही जग्गा माग्छ। भनेपछि अब ऋण कसले पाउँछ मलाई भन्नु न? नेपालमा पहिलादेखि नै जात व्यवस्थाले जुन जुन परिवारको हातमा जमिन थुपारेको थियो तिनै मानिसहरूले मात्रै ऋण पाउँछ, जमिन नभएकाहरूले ऋण पाउँदैन। त्यसकारणले सबभन्दा बढी पैसा जहाँ छ त्यो पैसा जात व्यवस्थाले सबभन्दा बढी जमिन जसलाई राख्नु दिएको छ हो तिनीहरूले ऋण चलाउँछ। त्यसकारण नेपालका ठुला बैङ्कहरूको ऋण 100-200 जनाको परिवारले मात्रै चलाउँछ, अरूले चलाउन पाउँदैन। अब त हाम्रो दिमागमा आउँछ, ए बैङ्कले धरती नै नलिकन त कसरी ऋण दियोस् त? त्यसपछि युएई भन्ने देशमा, दुबई भन्ने ठाउँमा ऋण के राखेर दिन्छ त्यहाँको बैङ्कले? सबै त मरुभूमि मात्रै छ, बैङ्कमा मरुभूमि राखेर त भएन हो। युएई भन्ने देशमा बैङ्कमा ऋण खोज्न गयो भने तपाईँसँग सिप के छ र तपाईँको योजना के छ भन्नु माग्छ। चाइनामा ऋण लिन गयो भने तपाईँसँग सिप के छ र तपाईँको योजना के छ भन्नु माग्छ, किनकि चाइनामा कुनै पनि जमिन बेचेको छैन। र सबभन्दा बढी ऋण प्रवाह गर्ने देशहरूमध्ये युएई जस्ता देशहरू पनि परिसकेका छन्। अब तपाईँ सोध्नुहोस्, नेपालमा यदि बैङ्कहरूले सिप र योजनाको आधारमा ऋण दिन्थे भने सबभन्दा बढी ऋण कसलाई पत्याउँथ्यो भन्नु? मन्त्र पढ्ने मान्छेलाई कि सिप जानेको मान्छेलाई? त्यसैले नेपालको अर्थतन्त्रमा सबभन्दा बढी जात व्यवस्था छ, किनकि अर्थतन्त्रमा जात व्यवस्थाबाट जमिन कब्जा गरेर राखेका मान्छेहरूले नै बैङ्क खोलेका छन् र उनीहरूले के बुझेका छन् भने यो बैङ्कको पैसा सबभन्दा बढी हामीले नै चलाउनुपर्छ, त्यस कारणले जमिन भएको मान्छेलाई मात्रै ऋण दिनुपर्छ भन्ने उनीहरूले नियम बनाए। कुरा सिधा सिधा कुरा छ।
त्यसकारण जात व्यवस्था संस्कृतिको क्षेत्रमा, भेदभावको क्षेत्रमा मात्रै छ भनेर बुझ्ने हाम्रो जो बनाइएको छ यो बिल्कुल गलत छ। यो अर्थतन्त्रको क्षेत्रमा छ, यो राजनीतिमा छ र यो संस्कृतिमा छ। जसको निम्ति, जसको विरुद्ध लड्ने एउटा नयाँ विचार, नयाँ चेतना, नयाँ राजनीतिक आन्दोलन र नयाँ ढङ्गले सोच्ने पुस्ता चाहिन्छ। आजसम्मको पुस्ताले जे जति गर्यो, आजसम्मको राजनीतिले जे जति गर्यो, त्यसले केही सुधारहरू दिएको छ, त्यसले केही खुकुलोपनहरू दिएको छ, त्यो ठिक छ, त्यो के ठिक छ। हिजो भएको बलिदान केही पनि खेर गएको छैन। कसैले अलिक बढी बलिदान गरेका छन्, त्यो पनि खेर गएको छैन। कसैले अलिक कम बलिदान गरेका हुन्, त्यो पनि खेर गएको छैन। केही सुधारका कामहरू भएका छन्, यस्ता संस्थाहरू बन्न थालेका छन्, यस्ता संस्थाहरूको मञ्चमा आएर हामी खादा लाउन थालेका छौँ, होइन? हो नि त, त्यो ठुलो कुरा हो नि। त्यो खादा लाउन थालेका छौँ, त्यसको विरुद्ध जानुपर्छ भनेर बोल्न थालेका छौँ। कमसेकम मुखले त बोल्न थालेका छ मान्छे। अलिअलि प्रगति पनि भएको छ, अलिअलि घटबड पनि भएको छ, तर आधारभूत रूपमा नेपालको महिलामाथिको शोषण पनि अन्त्य भएको छैन, नेपालको वर्गीय समस्या पनि हल भएको छैन, नेपालको आदिवासी जनजातिको त विकराल दिन सुरु हुँदैछ र नेपालको जात व्यवस्थाको पनि अन्त्य भएको छैन। यो आधारभूत रूपमा यो काम गरिरहेको छ। यसको विरुद्ध लड्नु राम्रो कुरा, लड्नुपर्छ। तर पुरानो राजनीति, पुरानो विचारधारा, पुराना सन्दर्भहरूको रटान लिएर समस्या हल हुँदैन। अब हामीले नयाँ ढङ्गले यसको बारेमा सोच्नुपर्छ। तपाईँ आफ्नो पार्टी कुन पार्टीमा हुनुहुन्छ त्यो तपाईँको कुरा हो, तर त्यो पार्टीभित्रै बसेर तपाईँले यी 4-5 वटा समस्याको बारेमा नवीन ढङ्गले सोच्न थाल्नु भएन भने चाहिँ काम चल्दैन। पार्टीमा बस्ने, पार्टी छोड्ने, पार्टी बनाउने, पार्टी बिगार्ने भन्ने कुरो त संसारमा चलिरहन्छ, त्यो अर्कै विषय हो, होइन? तर तपाईँले यो विषयहरूमा नवीन ढङ्गले सोच्न थाल्नुहुन्छ कि सोच्नु हुँदैन? सोच्न थाल्नुहुन्छ भने नयाँ बाटो जन्मिन्छ, सोच्न थालिन भने अनि ढोङ्गी बाटो जन्मिन्छ, होइन? ढोङ्गी बाटोमा हिँड्नु थालेपछि त मान्छे बैमान भएर निस्किन्छ, यहाँनिर समस्या हुन सक्छ। मैले तपाईँहरूसँग राख्ने यो छोटो भेटघाटमा 45 मिनटको समय हो, मैले राख्ने अहिले यति नै हो। धन्यवाद।